प्रथम नेपाली गायिकाको मन रुवाउने जीवनकथा। मेलवादेवी मिथक होइनन्, तर मिथक जस्तै भइसकेकी छिन्। उनको बारेमा धेरै लेखहरू पढ्न पाइन्छन्, तर धेरै कुराहरू एक अर्कासँग बाजिएका छन्। मेलवादेवी मिथक होइनन् यस कारण कि उनी वास्तविक हुन्। उनका गीतहरू उनकै आवाजमा सुन्न पाइन्छन्। मेलवादेवी यसकारण मिथक जस्तै भइन् कि कुनै मिथकीय पात्रको झैं उनको जीवनका बारेमा पनि अलग अलग कथाहरू जस्ता सामग्रीहरू पढ्न पाइन्छन्। गायनकै कारण मेलवादेवीले रानीको जस्तो विलासी जीवनको पनि अनुभव लिइन् र गायनकै कारण अभावग्रस्त जीवन पनि बाँचिन्। मेलवादेवी प्रथम नेपाली गायिका हुन्। उनीभन्दा पहिला कुनै पनि नेपाली गायिकाले गीत रेकर्ड गराएका थिएनन्। नेपाली महिला गायन इतिहासकै पहिलो अक्षर हुन् मेलवादेवी। उनले सवारी मेरो रेलैमा बोलको गीत विक्रमसम्मत 1985 सालमा भारतको कलकत्ता स्थित his master voice स्टुडियोमा रेकर्ड गराएकी थिइन्। उनी आफै शब्द र संगीत पनि रचना गर्थिन्। गायन त उनको आवाज नबिग्रिन्जेलसम्म उनको बराबर गीत गाउने नेपालमा मात्रै होइन, सायद विश्वमा पनि कोही थिएनन् भनिन्छ। तर यो इतिहास सुरु भएको लगभग शताब्दी हुन लागेको छ। हामीलाई मेलवादेवीका बारेमा सामग्री बनाउन आग्रहहरू आएका छन्, त्यसैले यो सामग्री तयार पारेका छौँ। यो सामग्रीलाई विश्वसनीय बनाउन सकेसम्म हामीले उनका नजिकका आफन्तहरू र उनलाई राम्ररी जान्ने मानिसहरूका लेखलाई आधारका लागि लिएका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया गरिदिनुहोला। मेलवादेवीको जन्म सन् 1898 अर्थात् विक्रमसम्मत 1954 सालमा भएको हो। उनको जन्ममिति फरक फरक आलेखहरूमा फरक फरक बताइएका छन्। नरेन्द्र राज परसाईले आफ्नो आलेखमा 1956 भनेर लेखेका छन् भने कतै कतै 1959 पनि उल्लेख गरेको पाइन्छ। मेलवादेवीका नाममा जारी भएको नेपालको आधिकारिक हुलाक टिकटमा विक्रमसम्मत 1954 उल्लेख भएकाले हामीले त्यसलाई नै आधार मानेका छौँ। उनी ओखलढुङ्गाको ठूलो टार एवं ऐतिहासिक गुरुङ बस्ती रुम्जा टारको काफलबोटे भन्ने ठाउँमा जन्मिएकी हुन्। त्यो ठाउँ उनको मावली हो। उनका बुबाको नाम ज्ञानबहादुर लामछाने गुरुङ र आमाको नाम सप्तदेवी गुरुङ हो। हुन त उनकी आमाको नाम कतै कतै सपना देवी भनेर पनि उल्लेख गरिएको पाइन्छ, तर त्यो समयको सामाजिक मनोविज्ञानलाई ख्याल गर्दा सपना देवी नभएर सप्तदेवी नै हो भन्न सकिन्छ। उनी उनका बुबा आमाकी पहिलो सन्तान जेठी छोरी हुन्। उनका दुई बहिनी र एक भाइ थिए, तर उनका भाइ भने सानो छँदा नै बिते। उनी रुम्जा टारमा जन्मिए पनि उनका पिताको घर भने गोर्खा जिल्लाको तत्कालीन सौरपानी गाउँ पञ्चायत वडा नम्बर 1 जोडाँडा हो। उनका बुबाको घर भएको खेतलाई जामुने खेत भन्थे। ज्ञानबहादुरलाई सो ठाउँमा सुबेदार ज्ञानबहादुर भन्थे। उनका सन्तानले अझै पनि उक्त खेत बेचेका छैनन्। हाल भने त्यो ठाउँ बारपाक सुलीकोट गाउँपालिका 4 मा पर्छ। ज्ञानबहादुर सुबेदार थिए। उनी ओखलढुङ्गाको रुम्जाटार भन्सारमा कार्यरत हुँदा सप्तदेवीसँग त्यतै विवाह भएको थियो र मेलवादेवीको जन्म पनि सोही ठाउँमा भएको थियो। अध्येता तथा लेखक मदनमणि दीक्षितले एउटा लामो संस्मरणमा मेलवादेवीका बारेमा साह्रै भित्री कुराहरू पनि उल्लेख गरेका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले उनीमाथि प्रतिवेदन बनाएका छन्। लेखक नरेन्द्रराज परसाईले उनका बारेमा थुप्रै कुराहरू उल्लेख गरेका छन्। संगीतकार तथा लेखक टीका भण्डारीले पनि मेलवादेवीका बारेमा लेखेका छन्, तर यी लेखहरूमा धेरै कुराहरू बाजेका छन्। यसरी लेखकहरूको कुरा बाजेपछि मेलवादेवीकी माइली बहिनीका छोरा पूर्व डीआईजी चन्द्रध्वज गुरुङले सेतोपाटी मार्फत मेलवादेवीका बारेमा भएका भ्रमहरू हटाउने प्रयास गरेका छन्। मेलवादेवीका सुबेदार बाबु रमाइला स्वभावका थिए। गुरुङ समुदायमा रोदी गाउने चलन पुरानै हो। केटाकेटी उमेरदेखि नै मेलवादेवी आफ्नो गाउँ छेउको रोदी घरमा आफ्ना पितासँगै जाने गर्थिन्। त्यो रोदी घरमा हुने गरेको दोहोरीमा उनी साह्रै डुबिन्। रोदी घरमा आउनेहरूले उनको गायनलाई गम्भीर रूपमा लिन थाले। उनका बुबालाई पनि आफ्नी छोरीको गलाबाट निस्केको स्वर, स्पष्टता अद्भुत लाग्न थाल्यो। त्यति बेला एउटा उखान थियो, राजदरबार नपुगेकी छोरी र फौजमा नलागेको छोराको काम छैन। उनका बुबा सुबेदार भएका कारण उनका बुबालाई दरबारको बारेमा धेरै कुरा थाहा थियो। उनले छोरीलाई तत्कालीन श्री 3 चन्द्र शमशेरकामा पुर्याउने निधो गरे। उनले आफ्नी छोरीलाई गोर्खाबाट डोकोमा बोकेर काठमाडौँ पुर्याए र चन्द्र शमशेरसँग परिचय गराए। चन्द्र शमशेरले आफ्ना 7 जना सल्लाहकार सहित भएर मेलवादेवीको गीत सुने। त्यसपछि उनले मेलवादेवीलाई तालिमेका रूपमा राख्ने भए।
उनको नाम पनि चन्द्र शमशेरले नै राखिदिएका हुन् मेलवा नानी। तालिमेका रूपमा बस्दा उनले दैनिक लगाउनु पर्ने दुई जोर छिटको धोती, चोलो र 2 दिनमा एक मोहर बकस पाउने भइन्। सुरुमा उनलाई 2 वर्षका निम्ति दरबारमा राखिएको थियो। सिंहदरबार प्रवेश भएपछि उनले दरबारभित्रका संगीतका पण्डित, उस्ताद तथा संगीतज्ञसँग संगीत सिक्ने मौका पाइन्। गायनमा विशेष सोख भएकाले उनले गायनमा छिट्टै आफूलाई अब्बल बनाइन्। सुरुमा उनले पण्डित माधव प्रसादसँग संगीत सिकिन्। उनको मिठो स्वरलाई माझ्नका लागि चन्द्र शमशेरले ख्यातिप्राप्त उस्ताद बालप्रसाद शर्मा, डुन्डे खाँ, गणपत, खेमचन्द्र लगायतका संगीतका विद्वानहरूबाट पनि शास्त्रीय संगीत गायनको तालिम लिने व्यवस्था मिलाइदिए। उनी छोटो समयमै गायनमा यति अब्बल भइन् कि उनको स्वरको मधुरता र गायकीबाट स्वयं गुरुहरू नै आश्चर्यचकित थिए। दरबारमा रहेका 3-4 दर्जन गायक गायिका तथा नर्तकीहरूबीच मेलवा देवीको बेग्लै शान मान र चमक धमक हुन थालेको थियो। मेलवा देवी आफ्नो गायकी, स्वरको जादु र सुन्दरताले छिट्टै मेलवा नानीबाट मेलवा देवीमा परिणत भएको बताइएको छ। एक दिन सिंहदरबारमा आयोजित संगीत सभामा देब्रे हातले आफ्नो दारी मुसार्दै चन्द्र शमशेरले मेलवा देवीलाई नजिक बोलाए। उनले त्यही सुन्दर पोसाक, मोतीका माला तथा दाहिने औंलामा एउटा सुन्दर औंठी लगाइदिए। चन्द्र शमशेरले घोषणा नै गरे, यिनी त गायनमा मित्रसेन भन्दा पनि माथिकी लागिन्, रूपमा पनि स्वर्गकी अप्सरा भन्दा कम छैनन्। यिनलाई दिइने लुगा फाटो र तलब सुविधामा ठुलै वृद्धि गरिदिनेछु। मदनमणि दीक्षितका अनुसार मेलवा देवी दरबारको रंगमञ्च, सभा समारोहका अतिरिक्त चन्द्र शमशेर शिकारमा जाँदा जंगलमा पुगेर समेत गीत गाउँथिन्। उनले जंगलमा विभिन्न रागहरू अलाप्दा जंगली जनावरहरू समेत नजिक आउँथे र चन्द्र शमशेरलाई शिकार खेल्न सजिलो हुन्थ्यो भनिन्छ। त्यस्तै श्री 3 चन्द्र शमशेरका विशिष्ट पाहुनाहरू आउँदा सिंहदरबारको बेलायती बैठकमा मेलवा देवीलाई झकिझकाउ पारेर उपस्थित गराइन्थ्यो। उनी अतिथिहरूको रुचि अनुसार शास्त्रीय, आधुनिक, भजन, लोक र नेवारी गीत पनि गाउँथिन्। उनको गीत सुनेर खुसीले गदगद हुँदै चन्द्र शमशेर मेलवा देवीलाई बार बार धाप मार्थे। मेलवा देवीले पाएको सेवा सुविधा तथा मानका कारण उनको ईर्ष्या गर्नेहरू पनि दरबारमा थुप्रै थिए। त्यसैले सिंहदरबारमा मेलवा देवीको औपचारिक रूपमै सुरक्षा व्यवस्था गरिएको थियो। संगीत सभामा चन्द्र शमशेरकी कान्छी महारानी बालकुमारी देवी पनि उपस्थित रहने गर्थिन्। सभामा उनले पनि मेलवा देवीको प्रशंसा गर्थिन्। तर पति चन्द्र शमशेरले मेलवा देवीप्रति दर्शाएको अनुराग र आसक्ति भने उनलाई पाच्य हुन सकेको थिएन। चन्द्र शमशेर मेलवा देवीलाई असाध्यै महत्व दिन्थे र राति अबेरसम्म पनि खोपीमै गीत गाउन लगाउँथे। मदनमणि दीक्षितले लेखेको र कान्तिपुरमा प्रकाशन भएको लेखमा लेखिएको छ, संगीतका छुट्टा छुट्टै राग छुट्टा छुट्टै गुरुबाट सिक्ने व्यवस्था चन्द्र शमशेरले मिलाएका थिए। मेलवा देवी आठै रागमा पारङ्गत भइसकेकी थिइन्। दरबार पसेको 10 वर्ष भइसकेको थियो। चन्द्र शमशेरले आफ्नो गहिरो निद्राका लागि मेलवा देवीलाई 5 वर्षदेखि आफ्नो खोपीमा बोलाएर गोडा मिच्दै गीत गाउन लगाइरहेका थिए। एक रात चन्द्र शमशेरको पाउ दाब्दै गीत गाइरहेकी मेलवा देवीलाई चन्द्र शमशेरले अँगालोमा च्यापेर ओठ गालामा चुम्बन गर्दै उनका बढेका स्तन हातले सुमसुम्याए। मेलवा देवीका निम्ति यो पूर्णतया नयाँ अनुभव थियो। आफू यौवनमा प्रवेश गरिसकेकी बारे संगीतमा चुर्लुम्मै डुबेकी मेलवा देवीलाई त्यो दिन मात्रै थाहा भयो। त्यो रात उनमा हर्षोन्मादका साथै चन्द्र शमशेरको खेलौना भए भन्ने अनुभूति भयो, जसले उनलाई बहुत पीडाबोध भयो। त्यो दिनदेखि मेलवा देवीले आफूमा नयाँ जीवन सुरु हुन थालेको अनुभव गर्न थालिन्। चन्द्र शमशेरको अधिकांश समय मेलवा देवीसँगै बित्न थालेपछि उनकी कान्छी श्रीमती बालकुमारी देवीलाई भित्रभित्रै पीडा हुन थालेको थियो। चन्द्र शमशेरले मेलवा देवीलाई रानीमा पदोन्नति गर्न लागेको गाईगुई हल्ला पनि चल्न थालेको थियो। यी सबै कुराले बालकुमारी देवी भित्र भित्रै जलेकी थिइन्। त्यसैले बालकुमारी देवीले एक दिन मेलवा देवीले गीत गाउनुभन्दा पहिला खाने गरेको बनारसी पानमा सिन्दूर मिसाएर एक सुसारे मार्फत खान दिइन्। यसले मेलवा देवीको गला बिग्रियो, स्वर धोद्रो भयो। मेलवा देवीको स्वर धोद्रो भएपछि चन्द्र शमशेर अतालिए। उनले तुरुन्तै बंगाली डाक्टर सेन गुप्तालाई बोलाएर जाँच गराए। कलकत्ताबाट आएका गुप्ताले निकै जाँच गरे। अरू नाम चलेका नेपाली वैद्यहरूले पनि हेरे। उनीहरू सबैले मेलवा देवीको स्वरको उपचार नेपालमा मात्रै होइन, भारतमा पनि सम्भव नहुने बताएपछि चन्द्र शमशेरले बेलायतबाट घाँटी रोग विशेषज्ञ बोलाए। करिब 2 महिनाको उपचारपछि मेलवा देवीको स्वरमा केही सुधार आयो, तर पहिलाको जस्तै सुमधुर हुन सकेन। उनको स्वर बिस्तारै मन्द र मध्य सप्तकसम्म पुगे पनि तार सप्तकसम्म पुग्न सकेन।
तैपनि चन्द्र शमशेरले मेलवा देवीको स्वरको तारिफ गर्न छाडेनन्। मदनमणि लेख्छन्, मेलवा देवीको स्वर सुक्न थालेपछि पनि उनी भन्ने गर्थे रे, गा न गा, मलाई तेरो यही सुकेको आवाज नै मनपर्छ। मेलवा देवीका गुरुहरू मध्येका एक थिए भक्त कृष्ण मानन्धर। उनी तबलाका उस्ताद थिए। उनी मेलवा देवी यौवनमा प्रवेश गरेदेखि नै उनीप्रति आकर्षित थिए। मेलवा देवीले आफू यौवना भएको जब थाहा पाइन् र भक्त कृष्णको व्यवहार महसुस गर्न थालिन्, उनलाई त्यो सुखद लाग्न थाल्यो। दरबारमा अरू पनि मेलवा देवीप्रति आसक्ति हुनेहरू थुप्रै थिए, तर त्यो अभिव्यक्ति दिने हिम्मत कसैले पनि गर्दैनथिए। बरु चन्द्र शमशेरकै माइला छोरा बब्बर शमशेर उनीप्रति आक्रामक थिए। उता भक्त कृष्ण मानन्धर र मेलवा देवीको दोहोरो सामिप्यता भने बिस्तारै चन्द्र शमशेरले चाल पाउँदै गए। उनले भक्त कृष्णलाई दरबारमा प्रवेश निषेध गरिदिए। त्यसले मेलवा देवीलाई दुखी बनायो। त्यहाँबाट निस्किएपछि भक्त कृष्ण मानन्धर विजेश्वरी मन्दिरमा पुजारीका रूपमा बसेका थिए। भक्त कृष्णलाई दरबारबाट निकालिएपछि मेलवा देवीको गायनमा पनि वियोगीपना देखिन थालेको थियो। त्यो स्वयं चन्द्र शमशेरले पनि महसुस गरेका थिए। एक दिन वसन्त पञ्चमीको 2 दिन अघि दरबारमा चन्द्र शमशेरले उर्दी जारी गरे। 5 वर्षभन्दा बढी काम गरिसकेका इच्छुक नानी र सुसारेहरू वसन्त पञ्चमीको दिन सिंहदरबार छाडेर जान सक्छन्। त्यसको भोलिपल्टै मेलवा देवीले बेलुकाको गीत गाइसकेपछि चन्द्र शमशेरसँग बिन्ती गरिन्, सरकार, मेरो पनि अब निस्कने इच्छा छ। भोलि भक्त कृष्णलाई बोलाउन विजेश्वरी मन्दिरमा सिपाही पठाई बक्सियोस्। म अब उसैको घर जान्छु। चन्द्र शमशेरका लागि यो निकै बिझाउने माग थियो, तर उनले निकै धीरताका साथ सुनेर मसिनो स्वरमा भने, हुन्छ, तिमी जाऊ, उसैसँग बस। तिमी जाँदा तिम्रो भारीतारी नखोली दरबारबाट जान दिनु भनेर म रक्षकहरूलाई भनिदिनेछु। मेलवा देवीको जीवनकथा निकै लामो भएकाले हामीले दुई भागमा प्रस्तुत गरेका छौँ। उनको बाँकी जीवनकथाको जानकारी अर्को भिडियोबाट लिनुहुन विनम्र अनुरोध गर्दछौँ।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।